तेरो महारानी, जा गएर मनको मैलो पखालेर आइज।
म एक्लै कहाँ जानु, जाउँ न दाइ दुवैजना।
थुक्क मुला, भोक जसलाई लागेको छ भात उसैले खाने हो।
आँटै आएन कि दाइ यार।
हेर भाइ, पाकेको फल सबैले खान खोज्छन्, कसैले टपक्क टिपेर खाइदियो भने के हुन्छ? टुवा हेरेको हेरे, बुझिस्?
ए दाइ पनि यार यस्तो कुरा नगर्नु न, मनोबल घट्छ कि फेरि मेरो।
तेरो मनोबल बढ्नलाई त त्यो केटी आएर झ्याप अँगालो हालेर च्याप्प माइ खानु पर्ने होला, होइन?
दाइको मुखमा मह र चिनी क्या गुलियो बोल्नुभयो। च्वाप्प मुई खाँदा दिन त स्वर्गै बेचिन्छ होला है। सम्झिँदा पनि जिउ सिरिङ्ग हुने के।
ज्यानै श्रिङ्ग हुनलाई त पहिले प्रस्ताव राख्नुपर्ने होला, अनि पो रिजल्ट आउने होला पास फेलको त, होइन र? त्यसको लागि त पहिले परीक्षा दिनुपर्ने होला नि।
दाइ, बरु म विद्यार्थी नै हुने भए। परीक्षाको लागि I am ready, but exam हलको सुपरिटेन्डेन्ट चाहिँ तपाईँ नै हुनुपर्छ है।
ओके, ल प्रेम रोगी, आजबाट तेरो मायाको क्लास सुरु।
ओके बोस, सूत्रहरू चाहिँ बताइदिनु पर्यो।
ल सुन, फर्मुला नम्बर 1, सबैभन्दा पहिले उसको नजिक जाने अनि उसको धेरैभन्दा धेरै प्रशंसा गर्ने, बुझिस् नि?
बुझ्नु त बुझेँ।
ल त्यसो भए अब त चाहिँ त्यो केटीलाई फकाउन जा, म चाहिँ आफ्नो बाटो लागेँ। ल।
ओ हेलो, किन टोलाउनु भएको? कहिले मान्छे देख्नु भएको छैन?
देखेको छु, तर तिमी जतिको यति राम्रो चाहिँ देखेको थिएन।
गफ लाउन त खुब आउँछ है गफ आदि।
साँच्चै भनेको, तिमीलाई देखेपछि आकाशको जुन हेरे जस्तै, बगैँचाको फुल हेरेको जस्तै लाग्छ भने।
हो र, म त्यति राम्री छु होला र?
तिम्रो मुहार हेर्दाखेरि आकाशका ती 9 लाख तारा चम्के जस्तै लाग्छ।
कति फुर्काउनु भएको? तपाईँलाई मेरो सबैभन्दा के मनपर्छ? नढाँटी भन्नुहोस् त।
मलाई त तिम्रो सबै मनपर्छ, अझ तिम्रा ती आँखा मनपर्छ। के तिमी मलाई तिम्रा ती आँखामा सजाएर राख्न सक्छौ?
ठुक्क जिन्दगीमा अरू कसैले मन नपराए पनि यसले चाहिँ अलिअलि मन पराउला जस्तै थियो। साला यो बिरेले सबै बिगार्ने भयो। यसरी हुँदैन, यिनीहरूलाई जसरी पनि डामाडोल पार्नुपर्छ। के हो साली, हतार छ भनेर कतरै जाउँला जस्तो गरेर आएको थियो त, कुरा यस्तो पो?
यो मैते भेना पनि के के सोच्नुहुन्छ भने घर जाँदै थिएँ, बाटोमा बिरे सरले भेटिनु भयो।
मैले पनि देखिरहेको छु बाटो बाटोमा सालीको तमासा।
ओइ मैटे, तैँले भन्न खोजेको के हो?
जे भन्दैछु सालीलाई भन्दैछु, अरूलाई भन्ने जरुरी छैन।
ला खत्तम भयो नि। अब यो मैते भेना घर गएर के के कुरा लगाएर गाली खुवाउन लगाउने भयो।
टेन्सन लिनु पर्दैन, तिमी घर जाऊ, मैटेले म सम्झाउँछु।
ल, म गएँ है।
ल।
कहाँबाट डुलेर आएछ यो बेरोजगार? कहिले कसो त घरको काम मलाई सघाए पनि हुने।
आज म धेरै खुसी छु बाबु। नालायक भने पनि, कुलङ्गार भने पनि, बेरोजगार भने पनि, जे भने पनि भन, तिम्रो छोराको कतारको भिसा आयो रे। आज नै हिँड्नुपर्ने भयो। अगाडि बाटोमा आउँदा काठमाडौँबाट दलाल दाइको फोन आएको थियो।
मलाई माफ गरिदियो बाबु, आखिर म तँलाई धेरै दुःख दिएँ। एक्लो बाउलाई छोडेर जाने भइस्।
नजिकै चाडपर्व आइरहेछ, दसैँ तिहार, के गर्नु त?
तिमीलाई एक्लै पारेर परदेशी नै मन त कहाँ थियो र बाउ? गरिब भएर जन्मेपछि एक दिन परदेशी नै पर्दो रहेछ। अब चिन्ता नल्याऊ बाउ, म विदेश गएपछि सब ठिक हुन्छ।
मलाई धेरै दुःख लागेको छ बाबु। हाम्रो देशमा रोजगारी सिर्जना भइदिए भए सायद तिम्रो जस्ता युवाहरू लाखौँ हजारौँ युवाहरू विदेशी पर्ने थिएन। के गर्ने
के गरौँ त बाउ, ब्याचलरसम्म पढेँ, सर्टिफिकेट दराजमा थन्काएर राख्नु परेको छ। सुख दुःख गरेर पढायो, जति पढे पनि जागिर खान नसकेपछि यो समाजले ऐलानी नै भन्दो रहेछ। पढेको छु, केही गरौँ धन सम्पत्ति छैन, जागिर खाउँ पैसा पावर छैन। साला यो झोले जिन्दगी यस्तै रहेछ। मलाई फेरि ढिला हुन्छ, बरु जाने तयारी गरौँ।
बाबु? राम्रोसँग जानु बाबु, विदेशमा गएर कहिले कहिले हानि नोक्सान नहोस्, राम्रोसँग कमाइ ल्याउनु, ज्यान राम्रोसँग पढेर आउनु, पैसा धेरै कमाएर आउनु बाबु। राम्रोसँग जानु बाबु। के गर्ने बाबु, देशमा रोजगारी भयो थिएन बाबु। जाऊ बाबु, राम्रोसँग कमाएर आउनु बाबु।
ल त बाबु, आफ्नो ख्याल गर्नु, धेरै काम नगर्नु, बुढो भइसक्यो बाबु।
ल बाबु, राम्रोसँग जानु। गएपछि सम्झेर फोन गरेस्, नबिर्सेस्। अर्काको देशमा बाबु बनाए सुन्न होला, ज्यान सन्चो हुन्छ कि बिसन्चो हुन्छ बाबु। राम्रोसँग जाउँ ल बाबु।
हस् बाबा।
कहाँ पो मलाई बाबु मेरो छोरा, मेरो मुटुको टुक्रा बाबु, आज विदेश जानु एक्लै कसरी बस्नु बाबु? राम्रोसँग गएस् बाबु।
होइन हौ मैती, कहाँबाट आइस? आइज बस।
होइन ठिक छ। आज भोलि तेरो साली कता छ?
ए साली, यतै गाउँतिर घुम्न गयो होला। होइन, किन के भयो र?
तेरो सालीको चालामाला ठिक लाग्छैन है मलाई।
होइन, के भन्छ? के गरेर मेरो सालीले?
गर्ने त केही गरेको छैन, तर अब गर्ला जस्तो छ। पर बाटोमा बिरेसँग खुब मस्किँदै थियो।
त पनि बेकाममा शङ्का गर्छस् है, हाँस्दैमा बोल्दैमा के फरक पर्छ र?
धेरै कुरामा फरक पर्छ जगते। भोलि छरछिमेक इष्टमित्र अनि यो समाजले कुरा काट्न सक्छ। फेरि इज्जतको मान्छे बेइज्जत हुन के बेर लाग्छ र? विचार गर जगते। म यति कुरा बुझाउन आएको, म अहिले लागे।
ल ल, म सालीसँग बुझाउला। मैती आएर पनि ठिकै कुरा गर्यो। भनेपछि त्यो मुला बिरे मेरो सालीसँग मस्किँदैछ। त्यसको बहिनी घरमा एक्लै हुनुपर्छ। आलो पालो। ओहो, खुसी त भइयो, तर त्यसले त यो तेरो कालो अनुहार मेरो अगाडि नदेखा भनेको छ त। के आइडिया लगाउने होला? Good idea. मायामा सबै कुरा राइट हुन्छ, सर्जरी।
Excuse me.
हजुर।
ठिकै हुनुहुन्छ?
हजुर ठिक छ, तपाईँलाई त मैले चिन्दिनँ नि।
अब कसरी चिन्ने त, कालो मान्छे बुढो भएपछि। म सहरबाट यो गाउँमा घुम्न आएको।
ए हो र, स्वागत छ है तपाईँलाई हाम्रो यो लाखर गाउँमा।
धन्यवाद। अनि यति राम्रो क्युट मान्छेको नाम चाहिँ के पर्यो होला?
नेहा हो। अनि हजुरको नि?
मेरो नाम चाहिँ लाक्पा। अनि तिमीलाई फुर्सद भइदिएको भए यो गाउँ घुमाइदिन सक्छौ?
बाहिरबाट आएको पाहुना हाम्रो लागि देउता सरी, म घुमाइदिइहाल्छु नि। तपाईँ बस्दै गर्नुहोस्, म तपाईँलाई चिया बनाएर ल्याइदिन्छु। अनि घुम्न जान हुँदैन?
किन नहुनु, भइहाल्छ नि। यो गहुँको पिठोले कुहिरे बनायो फेस सर्जरी।
लाक्पाजी लाउनुहोस् चिया। जगते मेकअप गरेर मलाई जिस्काउन खोज्नु हुन्छ हामी। लाक्पाजी, मलाई त तपाईँ कस्तो मन पर्छ।
नमस्कार, म विजय सनम। हाम्रो भिडियो तपाईहरुलाई कस्तो लागिरहेको छ? Please like, comment, share, subscribe गर्न नभुल्नुहोला। धन्यवाद।